हिब्रूको 10 अध्यायको चाहिँ 26मा रहेछ है। ठ्याक्कै पवित्र आत्माले मलाई देखाउनु भयो है यो वचन। यहाँ के लेखेको छ भने हिब्रू 10:26 किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। तल के भनेको रहेछ त? तर इन्साफको म 27लाई पनि पढिदिनेछु है त। यहाँनिर के भनेको छ भने वचन चाहिँ यो म यो चाहिँ सच्याउने वचन छ मलाई पनि हो प्रिय मण्डली। यो चाहिँ सुन्ने व्यक्तिलाई भन्दा पनि विशेष मेरो लागि पनि बेस्ट छ है। यो मेरो लागि पनि यो एकदमै शक्तिशाली वचन छ। यहाँ के भनेको छ भने हिब्रू 10:26, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामी जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। हेर्नुहोस् है प्रिय मण्डली, डरलाग्दो छ है, डरलाग्दो वचन छ प्रिय मण्डली। फर्कौँ आजै नै हामी है, फर्कौँ हामी आजै फर्क्यौँ। आज हामी फर्किनौँ भने त्यो समय फेरि आउनेवाला छैन है। म फेरि प्रकाशको पुस्तकको 2:5मा आएँ है। यसै कारण कहाँबाट हामी यसै कारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यस ठाउँबाट हटाइनेछ, हटाउनेछु भनेको छ है, हटाउनेछु। त्यस कारणले प्रिय मण्डली, आजै यो समय छ, यो अवसर प्रभुले हामीलाई दिनुभएको छ। धेरै वचनबाट मैले हेरेको छु, कति वचन हामीले मनन गर्न सकौँला, कति नसकौँला, तर पनि यो हाम्रो लागि चाहिँ यो बेस्ट समय छ है। आज हामीलाई परमेश्वरले एकदमै बेस्ट समय हामीलाई दिनुभएको छ। अब हामी यो संसारको ढाँचामा नचलौँ, आफैलाई पूर्ण रूपमा परिवर्तन हौँ, परमेश्वरसँग पश्चाताप गरौँ है। अनि प्रभुलाई धन्यवाद। म कति बुझाउन सकेँ, कति बुझ्न सकिनँ, म चाहिँ सिक्दैछु। तपाईँहरूबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। हुन्छ, म आजको वचन यति नै राख्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको वचनबाट हामीले चाहिँ यही सिकेका छौँ कि हामी यो संसारको ढाँचामा नचलेर हामीले आफै आफ्नो पूर्ण रूपमा शरीरलाई है पवित्र बनाएर ग्रहणयोग्यको जिउँदो बलिको रूपमा अर्पण गरौँ। यो संसारको ढाँचामा नचलौँ। अब हामी परमेश्वरको डर र भयमा रहौँ। हामी कहाँनिर खसेका छौँ है, हामी आफैलाई चेक गरौँ। हामी एकअर्कालाई हामी चेक गर्ने, एकअर्कालाई हामी जाँच गर्न सक्दैनौँ है। हामी मान्छेसँग कति हामी राम्रो बन्न सक्छौँ, तर पनि हामी चाहिँ मान्छेसँग राम्रो बनेर देखाएर काफी छैन। प्रभुले हाम्रो जीवनमा कस्तो देख्दै हुनुहुन्छ, के देखिँदैछौँ हामी, प्रभुसँग पश्चाताप गरौँ। म घुरामा जान्छु है, म खुदै आफ्नो घुरामा जानेछु। म कुर्सीमा बसिरहेको थिएँ, म भुइँमा आएँ है। म घुरामा जानेछु, म स्वयं पनि प्रभुसँग पश्चाताप गर्नेछु। आउनुहोस् आज हामी पश्चाताप गरौँ। हामी कहाँनिर चुकेका छौँ प्रिय मण्डली, हामी आफै आफैलाई चेक गरौँ, प्रभुसँग पश्चाताप गरौँ। प्रभु, हामी आफैलाई हामी सरेन्डर गर्छौँ, हामी तपाईँको क्रुसको वेदीमा सरेन्डर गर्दछौँ। जसरी येशू ख्रीष्ट त्यो क्रुसको वेदीमा हाम्रो पाप अधर्मका लागि उहाँ क्रुसको वेदीमा सरेन्डर गर्नुभयो, त्यो तपाईँको र हाम्रो पापलाई त्यो क्रुसमा सेक्रिफाइस गर्नुभयो। आज हामी प्रभुसँग भनौँ, पश्चाताप गरौँ, हामी आफैलाई चेक गरौँ। प्रभुसँग भनौँ, प्रभु हामीलाई जाँच्नुहोस्, हामीलाई जाँच्नुहोस्, हामी बदलिन चाहन्छौँ, हामी बदलिन चाहन्छौँ। स्वीकार गरौँ प्रिय मण्डली, हाम्रो आफैले मुखले स्वीकार गरौँ। हालेलुया, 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 हालेलुया। प्रभु धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। आज हाम्रो निम्ति कति शक्तिशाली वचन दिनुभयो प्रभु। प्रभु तपाईँले हामीलाई बारम्बार हामीलाई वचन दिनुहुन्छ, बारम्बार सच्याउनुहुन्छ प्रभु। कति ठाउँ हामी चुकिरहेका हुन्छौँ प्रभु, हामी पश्चाताप गर्दछौँ, हामी पश्चाताप गर्छौँ प्रभु, हामी फर्कन्छौँ, तपाईँको सामुन्ने हामी सरेन्डर गर्छौँ प्रभु, हामीलाई माफ गरिदिनुहोस्। कतिचोटि हामी भुल्यौँ अनि हामीले गल्ती गऱ्यौँ प्रभु, हामीलाई माफ गरिदिनुहोस्। हामी पश्चाताप गर्दछौँ प्रभु। आजको वचनअनुसार अब हामी फर्किन्छौँ प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु। आज यो वचन जतिजनाले सुन्नुभएको छ प्रभु, आफू आफूलाई सच्याउने त्यो समय दिनुभएको छ, यो अनुग्रहको समय छ प्रभु। हरेकले आफू आफूलाई चेक गर्ने, हरेकलाई आफू आफूलाई चेक गर्ने, आफूलाई जाँच्ने समय दिनुभएको छ प्रभु। हामी आफै आफैलाई चेक गर्नेछौँ प्रभु। हामी तपाईँको वेदीमा आउँदछौँ, तपाईँको क्रुसको वेदीमा हामी सरेन्डर गर्दछौँ। हाम्रा अभिलाषा, हाम्रा बोलाइ विचारहरू जति पनि छन् प्रभु, हाम्रो सोचाइहरू छन्, विचार छन् प्रभु, हामी तपाईँको क्रुसको वेदीमा आएर सरेन्डर गर्दछौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्, हामी पश्चाताप गर्दछौँ प्रभु, हामीलाई माफ गरिदिनुहोस्। अब हामी फर्कन्छौँ प्रभु, हामी फर्कन्छौँ पिता, हामी फर्कन्छौँ, तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। यो वचन प्रभु, यो कुनै पनि मेरो पाकेटको कुरा थिएन, कुनै मैले बनाएको कुरा थिएन प्रभु, तपाईँको जीवित वचनबाट हामीलाई दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद। यो वचन जतिजनाले सुन्नुभएको छ प्रभु, सुनेर आफैलाई प्रभु तपाईँको वेदीमा आएर आफैलाई समर्पित गर्नलाई प्रभु शक्ति सामर्थ्य दिनु। ओ प्रेरित 1:2 1:8 पद अनुसार जब तिमीले पवित्र आत्मा पाउनेछौ तर शक्ति पाउनेछौ, त्यो शक्ति र सामर्थ्य पवित्र आत्माको अभिषेकले तपाईँले भरिदिनुहोस्। प्रत्येकलाई प्रभु पवित्र आत्माको अभिषेकले भरेर प्रभु आफ्ना छोराछोरीलाई पूर्ण निर्माण गर्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद। यो अनुग्रहको समय दिनुभएको निम्ति म तपाईँलाई धन्यवाद, धन्यवाद। यो वचन दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछु प्रभु। आजको वचन मलिलो जमिनमा पर्नुपर्छ प्रभु, हजारौँ लाखौँ फल फलाउनु पर्छ प्रभु। म बिन्ती गर्दछु, धन्यवाद दिन्छु प्रभु, धन्यवाद। सबै बिन्ती प्रार्थना हामीलाई प्रेम गराउने येशू ख्रीष्टको नाममा आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह।
हालेलुया, हालेलुया, जय मसीह, जय मसीह हन्ना सिस्टर। अरू दिन त तपाईँले ताली बजाउनुहुन्थ्यो, आज चाहिँ स्वयं मैले बजाएँ ताली। यो शक्तिशाली वचनको निम्ति धेरै धेरै धन्यवाद परमेश्वरलाई। आजको यो वचन हो, परमेश्वर तपाईँ स्वयं भएर परमेश्वरको अब तपाईँ बोल्ने माथि परमेश्वर तपाईँको साथमा भएर यो वचन ल्याउनु भएको थियो है। कति मिठास तरिकाले आमाले चाहिँ हामीलाई सम्झाउनु भयो यो वचन कति मिठो थियो है। धेरै धेरै धन्यवाद हन्ना सिस्टर हजुरलाई। परमेश्वरले अझै पनि निखारेर, अझै पनि धोइ पखाली गरेर तपाईँलाई अझै पनि शुद्ध बनाएर शक्तिशाली बनाउनु भएको होस् भन्ने हामी सबैको प्रार्थना छ। परमेश्वरले डोराउँदै हुनुहुन्छ, उहाँको मार्गमा खडा उत्रिँदै हुनुहुन्छ तपाईँ पनि। अनि हाम्रो प्रार्थना पनि यही नै छ, अझै पनि तपाईँद्वारा हामी जति पनि आत्माहरू हामी बाँचेका छौँ, योभन्दा पनि धेरैको आत्मा तपाईँले बचाउने शक्ति तपाईँलाई परमेश्वरले दिँदै हुनुहुन्छ, अझै दिनुहुनेछ। अनि यो शक्ति अझै पनि बनाइराख्नुहोला। परमेश्वरको पवित्र आत्माको भरपूर निमेषहरू चल्नुभयो भने तपाईँले धेरै सामर्थ्य कामहरू गर्नुहुनेछ। अनि एकदम कस्तो शक्तिशाली वचन, म एकदम अनि कस्तो यो वचन म बिजी थिएँ अनि काम म अफिसमा पनि खाना छोडेर तपाईँको वचन सुन्नाले म बाहिर आएर गाडीमा सुनिरहेको थिएँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् यो शक्तिशाली वचनको निम्ति। अनि प्रार्थना पनि गरिदिनु होला हन्ना सिस्टर मेरो विषयमा। सर्दी जुकाम भएको थियो मलाई, आज चाहिँ अलि निको भएको छ। हिजो मैले दबाईहरू खाएकोमा घर मेरो श्रीमतीको पनि अलि बिमारी जस्तो हुनुहुन्छ, अनि उहाँको शरीरमा चाहिँ फेरि पनि उही थाइरोइडहरू बढेको छ अरे। पहिला चाहिँ नर्मल भएको थियो, यतिखेर फेरि बढेर 16 पोइन्ट भएको छ अरे। प्रार्थना गरिदिनु होला हन्ना सिस्टर, मेरो परिवार, मेरो सम्पूर्ण आमा बुवा, मेरो भाइ बहिनीहरू, मेरो श्रीमती सम्पूर्णको परिवारमा परमेश्वरले सामर्थ्य शक्ति दिनुभएको होस्। जति पनि नि दुष्ट आत्माबाट आउने नि दुःख बिमारी कष्टहरू अनि सबै परमेश्वरले निको पार्नु भएको होस्। अनि धार्मिकताको बाटो।
डोराउनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला। हवस्, यो शक्तिशाली वचनको निम्ति धेरै धेरै धन्यवाद परमेश्वरलाई पनि। आज हामीलाई यो शक्तिशाली वचन तपाईँद्वारा दिनुभयो, तर यो वचनद्वारा हामी पालन गर्न हाम्रो त्यस्तै जीवन, हाम्रो चलाइमा, बोलाइमा, सबै कुरामा हामी पछतावा गरेर अरूको ढाँचामा होइन, अरूको कपी गरेर होइन, तर हामी परमेश्वरको वचनको कपी र परमेश्वरको हामी मार्गमा कपी गरेर हिँड्न सकेका हौँ, धार्मिकताको बाटोमा हिँड्न सकेका हौँ। आजको वचन पनि यही विषयमा ल्याएर आउनुभएको थियो। साँच्चै नै हामी त्यो वचनहरू पालन गरेर यो वचनले 100 गुणा होइन, हजारौँ गुणा होइन, जति सक्छौँ हामीले त्यसमा फल फलाउनेछौँ र जति पनि सुन्नुभएको छ सबैले फल फलाउनुहुनेछ है। जय मसीह। सम्पूर्ण मण्डली परिवार, तपाईँहरूले पनि आजको यो वचनबाट सिकेका कुराहरू र पाउनुभएका आशिषहरू बाँड्नुहोस् र प्रार्थनाको विषयहरू पनि राख्नुहोस् है। यो समय लिनुहोस् हजुरहरूले। जय मसीह।